फोटो हाँस,
चिज छोरा चिज
हेलो गर्थ्यो।
यस्तो गर नि छोरा।
ए भिडियो भइरहेको रहेछ, ए भिडियो आएछ।
वाउ छोरा कस्तो दामी गर्ने। ए
सबैलाई हेलो एन्ड नमस्ते
नमस्ते, म पुष्पलता भनिदेऊ।
भन्थ्यो।
पुष्पलता।
म लक्ष्मी,
अनि म सन्देश। यतिखेर हामी छौँ ससुराली। हामी भनेको म अरू त घरमै हुनुहुन्छ।
हामी घरमै छौँ।
यतिखेर ससुरालीमा छौँ। भिडियोमा हामीलाई कस्तो देखिरहेको छ थाहा छैन। अहिले हामीले चाहिँ भिडियोबाट चाहिँ प्रत्यक्ष प्रसारण गरिरहेछौँ।
फोटो खिच्ने भनेको ठ्याक्कै भिडियो बनाएछ।
देश विदेश परदेशमा जहाँ जहाँ बसिरहनु भएको छ सबैलाई मिठो सम्झना, मिठो माया र मलाई माया र मलाई विश्वास गरेर मलाई धेरैजनाले फलो गरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ, सबैप्रति thank you छु। र तपाईँहरूलाई सधैँभरि सत्कर्म गरेर काम देखाउन पाऊँ, तपाईँहरूको आशीर्वाद। शिरमा तालखुइले शिर देखाउन चाहन्छु।
यहाँ यहाँ
कतिको तालखुइले देखिया छैन?
छैन, ठिकै छ।
ठिक छ, तालखुइले शिर समर्पित गर्दै हजुरहरूलाई हाम्रा यी भिडियो, रिल्स अनि सर्ट्स सबैमा स्वागत छ।
त्यति अहिले भनेको त्यति नै हो।
के भन्छौ तिमी?
के भन्छौ?
के भन्छौ? सानो मान्छे केही नभन्ने?
के भनिदेऊ न त, के भनिदेऊ ल, बोलिदेऊ।
I love you, I love you.
I love you भनेपछि के भन्नुपर्छ? भिडियो तेरो लजाएको छ कि बोली सबै बन्द।
लजाएको तिमी? म को भनिदेऊ त? म को भनिदेऊ त?
विराट।
भिनाजु हो। मेरो नाम के भनिदेऊ नि त थोरो?
भिनाजु अघि के भन्यो ठ्याक्कै? नाम के भन्ने भन न।
स स स स स
भिनाजु भनिदिएकै राम्रो छ, नाम किन भन्नु पर्यो?
सन्देश भिनाजु। ओके, मैले त्यहाँ पापा खायो खायो, मलाई चक्लेट ल्याइदियो कि ल्याइदिनु?
छोराको भिनाजुहरू बढ्दै हुनुहुन्छ है। है
अब भिनाजु धेरै हुन्छन् है तिम्रो भिनाजु। अब लगभग 25-30 जना 18 जनाको त काउन्टमै छु मैले, आज कतिजना थाहा छैन। यस्तो हुन्छ नि त। अनि हाम्रो जुन ससुरालीवासीहरूमा चाहिँ विशेष गरी अब बिस्तारी
मामाहरू कहिले जाने?
म चाहिँ जेठो, अहिले यहाँतिर अरू अरू चाहिँ हुनुहुन्छ, यो 4-5 घरमा चाहिँ जेठो छु।
आज जाने होइन।
जेठो भयो माबर नजाने
आज जाने होइन? भोलि स्कुल बिदा कि छैन?
छ।
छ आम्मा, कति धेरै बिदा। वाउ, तिमी के खेल्ने गरे भनिदेऊ त स्कुलमा?
हो? कति दिन बिदा
ठिक।
तेक्वान्दो नि खेल्छौ नि?
हो र? ल काँटा देखाउ त छोरो, ल साली देखाउ त।
अँ आउँछ?
के भन्छ?
के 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 खेल्न आउँछ ल?
हनादु भन्ने, हनादु भन्छ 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 नि त।
अँ भन्छ।
त्यो कुन चाहिँ हो फेरि, कराते कि तेक्वान्दो हो? मम्मी रेडी हो?
तपाईँले के खेल्नु भयो अरे?
मैले तेक्वान्दो हो, कराते दुइटै।
पानी ठुलो पानी आउने भयो, एकछिन
छोरो
पानीलाई
जानु भन्ने बेला हुन्छ, एकछिन गइहाल्न पाएको भए
यस्तो गरिदिउँ
त्यस कारणले एकछिन जाने। अब यसपछि यहाँ रमाइलो भइरहेको छ। ससुरालीमा आएपछि रमाइलो हेर्नु न, यस्तो रमाइलो छ कि मलाई पठाउने कि राख्ने त ल भन्नु?
राख्ने आज।
आज तपाईँ पठाउने कि राख्ने?
राख्ने नि आज हाम्रो भिनाजुले।
तर दिदी एक्लै छ नि त, उसलाई पनि साथी चाहिन्छ।
अँ
अब बिहे गरेर चाहिँ पठाउने अनि दिदीलाई उतातिर म यतातिर जाएँ, यो
अब काममा मान्छे व्यस्त छ काममा।
मजा आएन। दिदी आउनु के अरे श्रीमतीजी आउनु नपाएपछि अब म एक्लै अलिकति बस्दाखेरि अलिकति त्यो हुन्छ छैन, अलिक मजा नआउने छ होइन त? होइन त मेरो मान्छेहरू यहाँ ब्याकग्राउन्डमा चाहिँ हुनुहुन्छ मेरा मायालुका टुक्राहरू।
हजुर।
तर यहाँ मायालु टुक्राहरूलाई चाहिँ अहिले म यहाँ के भन्छु भने राम्रोसँग आफ्नो ख्याल गरिदिनु होला। कहिले कताबाट कहिले कताबाट यस्ता दुर्घटना नघटुन् होइन। भिरबाट गुल्टिनी अनि सुल्टिनी उल्टिनी, सर्फा खुट्टामा बेरिनी होइन, अनि यस्तो यस्तो हुन्छ कहिले काहीँ त्यस्तो घटनाहरू नघटुन्।
सर्प खुट्टा बेरिनी
ए म एउटा कुरा भिडियो मार्फत भन्न चाहन्छु है।
नघटुन्।
विशेष कुरा चाहिँ हामी कामधाम हामी जम्मै गर्छौँ। हामी किसानका छोरछोरी, किसानबाटै हुर्केका, मेरा बा आमा ससुराली यताउति परिवार आफन्त नातागोता सबैजना दुःख गरिरहनु भएको हुन्छ। विशेष गरी चाहिँ काम गर्दाखेरि आफ्नो आफ्नो क्षमता अनुसारको काम गरिदिनु होला। अनि ताकि भोलि तपाईँहरूले ठुलो दुःख गरिदिँदाखेरि अहिले दुःख गरेको कुरा भोलि उपचार गर्नै त्यो दुःख गरेको पैसा अथवा आम्दानीले नै नपुग्ने भयो भने दुःख गरेर अर्थ छैन। त्यही भएर आफूलाई ख्याल गर्दै आफूलाई रक्षा गर्दै उसलाई अप्ठ्यारो अप्ठ्यारो भन्नु पर्ने म्यासेजको ओके गएँ लजाइ।
जाने जाने एकचोटि बसौँ न त, एकैछिन बाई बाई गरिदियो ल एकचोटि। म गएँ भनिदियो। लजाएको।
विशेष गरी सानो मान्छे अहिले हामी माझ बिदा हुनुभएको छ, आउने जाने क्रम भइहाल्छ। विशेष गरी म एउटा कुरा भन्न लाग्छु है कान्छी, भिडियोमा कैद भइसकेको बेला चाहिँ सबैले आफ्नो क्षमता अनुसारको दुःख गर्नु होला। किनभने भारी ठुल्ठुला बोकेका इतिहासहरू पनि मैले लगभग लगभग देखिरहेको छु। मान्छेभन्दा ठुलो भारी बोक्ने हाँसोको फोहोरा आइरहेछ होइन।
ब्याकग्राउन्डबाट हाँसो पनि आइरहेछ।
विशेष गरी हाँसोको फोहोराको नाम चाहिँ एनाउन्स गर्न चाहन्छु। मेरो प्यारी अन्टी मलाई धेरै माया गर्ने र मलाई हिजो अस्ति जनैपुणेमा सबभन्दा पहिला निम्तो गरे भएर म अन्टीलाई पहिलो भेट्न गएको छु। सानो अन्टी सुभद्रा बोलखे हुनुहुन्छ। अन्टीलाई पनि एकदमै मलाई एकदम माया गर्नुहुन्छ। वास्तवमा चाहिँ कस्तो हुन्छ भने म अब अलिकति घुलमिल हुन खोजिरहेको नि हुन्छु, मलाई माया नै गर्नुहुन्छ। त्यो आफू गुना नि हुन्छ, उता गुना नि हुन्छ होइन। म एकदमै खुसी छु। र विशेष गरी मैले भन्न खोजेको काम
होइन सबै प्यारी, हाम्रो कान्छी आमा प्यारी, सबै प्यारी हुनुहुन्छ आमाहरू।
यी सानो सानो मान्छेहरू चाहिँ लब लब जबै झुम्मिनी। अब बच्चा ल्याइसकेपछि त सिधै अन्टी लगाएर जिम्मा लगाइदियो भने हुर्किएर केटाकेटीहरूलाई चाहिँ केटाकेटीहरूलाई चाहिँ यहाँ हुर्काइदिएपछि चाहिँ एकैचोटि एसएलसी दिने बेलासम्म
ल्याएर छोडिदियो भने हुर्किएर आउँछन् सबै कान्छी आमा है। हाम्रो पहिला कान्छी आमा त्यस्तो भन्ने गरेको थिएन, अनि छोरीले पनि भन्ने कि होइन कान्छी आमा, अहिले सबैको कान्छी आमा, कान्छी आमा हिट
नामै हिट हिट। अनि मैले अहिले भन्न लागेको चाहिँ यहाँ मैले के देख्छु भने मेरो परिवार, अरूको परिवार, अन्त आफन्तहरूमा चाहिँ दुःख धेरै गर्नुहुन्छ, दुःख गर्न पाउनुहुन्छ, तर आफूलाई चाहिँ माया गरेर काम गर्नु होला, ताकि तपाईँको शरीर भोलि चाहेर पनि तपाईँले आफूले आफूलाई दुःख त आफूलाई पर्छ। त्यस कारणले गर्दाखेरि समयमा नै आफूलाई जगेर्ना गर्दै आफूलाई जोगाउँदै काम गर्नु होला। किनभने आफूलाई जोगाउनु भयो भने भोलि अरू हरेक काममा सर सपोर्ट हुन्छ। भोलि थला परेर बस्दाखेरि आफ्नो सन्तान पनि तपाईँलाई, सन्तानले पनि तपाईँलाई हेर्ने कि अथवा काम गर्ने, त्यो भएर बरु आफूलाई रक्षा गर्दै आफूलाई जोगाउँदै काम गर्नुभयो भने चाहिँ मेन मैले जसलाई नै भन्छु होइन, तपाईँहरूलाई पनि यो भिडियो मार्फत आमा बुवाहरू धेरै दुःख गर्नुभएको हुन्छ, आफूलाई ख्यालै नगरिकन, आफूले आफूलाई टाइमै नदिइकन 24 घन्टामा 2 4 1 2 6-7 घन्टा त अनिवार्य सुत्नु होला, खाना खाइसकेपछि एकछिन आराम गर्नु होला, अनि काम नै गर्नु होला।
काम गर्ने।
तर भारी बोक्ने गोरुका कामहरू, हड्डी उमेर अनुसारका कामहरूलाई चाहिँ मिलाउँदै जानुपर्ने हुन्छ है, होइन त?
अब एकनास हुँदैन नि त होइन, पहिला हामीले यति बोक्यौँ अहिले त के छ र भन्नुहुन्छ होइन, यति, तर उमेरले नै अब त्यो कुरा त दिँदैन नि त होइन।
यस, त्यो
पहिला सकेको भए पनि अहिले त अब उमेरले गर्दा पनि अलिकति गाह्रो गरुको गर्न अलिकति धेरै नै गाह्रो हुन्छ। त्यही भएर म पनि त्यही भन्न चाहन्छु, मम्मी बाबाहरूलाई गाली गर्छु, आन्टीहरूलाई त्यसो नगर्नु भन्छु, तर आज भन्यो भोलि नै
त्यही भएर बिर्सिने हुन्छ, बिर्सिने नबिर्सिने होला। मैले अलिकति त्यही नै भन्न खोजेको थिएँ। खैर केही छैन, काम त गर्नैपर्छ, काम गरेन भने लोसो भइन्छ, अलिकति बिग्रिन्छ होइन। तर शरीरलाई एक्टिभ बनाउनलाई कामहरू त गर्नुपर्छ, तर आफूलाई अब मेन कुरा भारी बोक्ने क्रमहरू अनि भिरपाखा दौडिनु पर्ने हुन्छ, त्यसमा चिप्लिने समस्या हुन्छ। त्यही त नेपालको बाटोघाटोको अवस्था। अनि भिरबाट लड्दै लड्दै खुट्टा भाँचिने, टाउको हुने, अनि वन जङ्गल अलपत्र परियो भने कसले तपाईँलाई सम्हाल्न आउने मान्छे पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अनि परिवारलाई पनि टेन्सन हुन्छ। यहाँ घर बसिरह जो जो हुनुहुन्छ घर हेर्ने, अनि जङ्गल जाँदाखेरि उहाँहरूलाई टेन्सन, उहाँहरूलाई यहाँको टेन्सन। त्यस भएर आफूलाई माया गर्दै काम गर्नु होला। र विशेष गरी चाहिँ यही कुरा भन्न चाहन्छु, यो हाँसोको मजाको कुरा होइन है, फेरि सिरियस भइरहेको छु म। ए उता
छोराको रियाक्सन यस्तो यस्तो गरिसक्यो पनि।
छोरीले पछाडिबाट जिस्काइरहेको छिन्। ओइ खैर केही छैन, यी सन्देश दिँदै सन्देश लामिछाने बिदा हुन चाहन्छौँ।
तपाईँको नामै सन्देश हो क्या,
अब दिएँ त मैले, भने त मैले
नामै सन्देश, कामै सन्देशमूलक गर्ने सबै गरिरहनु भएको छ।
गर्ने कोसिस गरेको छु, गरे त छैन, गर्ने कोसिस।
यही हो सुरुवात नै यस्तै हो।
अनि विशेष गरी हजुरहरूलाई के भन्न चाहन्छु भने कसैले पनि नराम्रो तरिकाले कमेन्ट नगर्ने होला। सिज my साली,
He's my भिनाजु।
यस अहिले मेरो सानो पुन्टुरी मायालु गइहालिन् होइन। ए मलाई इसारा गरेर आएको नि, स्टाइल हो ए
फेरि तपाईँले यस्तो यस्तो बोलिरहनु भएको छ नि त, उसले त्यहाँ हेर्नु न,
यही नै छ होइन मलाई।
Copy, carbon copy.
अनि यही नै हो, रमाइलो हुन्छ कहिलेकाहीँ ससुरालीमा आउँदाखेरि सुह पायो भने ससुराली जाने, दुःख पायो भने मित घर जानु भन्छन् होइन आन्टी, त्यही भन्छन्। अब तर म दुःख पाएँ नि सुख पाएँ नि
अर्को बिहान मैले के सम्झाएको थाहा? ए ससुराली गए खाना पाइन्छ अरे के भने त्यस्तै होइन, उखान भन्नु त होइन होइन, सुन्नु न, ससुराली गए खाना पाइन्छ, मामर गए के अरे ए मामर गए भए खाना पाइन्छ, ससुराली गए चाहिँ खाना पाइन्छ।
खान त पाइहालिन्छ नि। ल हेर्नुहोस्, यो अपर्च्युनिटी कसैले बिहे गर्दै हुनुहुन्छ भने चाँडै बिहे गर्नु होला। अनि माइत गयो भने खान पाइन्छ नि।
अँ मैले त खाइरहेको छु त यहाँ, मेरो माइती नि यही हो, घरै यही हो, मेरो सबै यही हो।
अब सधैँ त हुँदैन होला नि त, सधैँ नहोला। अनि त्यसपछि भोलिपर्सि गएपछि चाहिँ मलाई चाँडैभन्दा चाँडै एउटा साथी चाहियो हो यहाँ, उसलाई भन्दा पनि मलाई चाहिरहेको यहाँ सरलाई आउँदै एक्लै पर्ने भने त बहिनीहरूको बेला भएको छैन।
के भन्ने, मेरो कान कस्तो कपालले छोपे हातै भएर मैले केही सुने छैन।
होइन
के भन्नुभयो?
ए चाँडै बिहे गर भने। ओके ओके हस् त, यति भन्दै हाम्रा यो भलाकुसारीलाई ए अलिक बढी सुन्यौ, भलाकुसारीलाई अन्त्य गर्दै मेरा सम्पूर्ण मलाई माया गर्नुहुने, मलाई विश्वास गर्नुहुने, मलाई भरोसा गर्नेहरूलाई सबै तरिकाले हेरिदिनु होला।
अलि बढी आयो, बढी भएर झन् सुन्दैन। पानी
कमेन्ट मिठो, नराम्रो कमेन्टहरू नगरिदिनु होला।
मिठो कमेन्ट गरिदिनु होला, मिठो
मिठो कमेन्ट गर्नु मन लाग्छ भने त गर्नु होला, मन पऱ्यो भने सेयर गर्नु होला। यही नै छ। हामी एकदम गफ गर्दै कालो कालो टी सर्ट लगाइरहेको छौँ कालाहरूले होइन, सालो and
सब्सक्राइब गर्नु होला, फलो गर्नु होला, हामीले भन्ने नि यही गर्ने। This is my भिनाजु T shirt, भिनाजु टी सर्ट।
T shirts, भिनाजुज T सर्ट पानी परेको छ, यस्तो मजा आउँछ।
बरु एक वर्षदेखि मेरो टी सर्ट भइसक्यो, तपाईँले एक वर्ष लाउनु भएको थिएन होला, मैले एक वर्ष लगाइसकेँ, अब मेरै हो यो।
त्यो जग्गा पनि 14 वर्ष कमाएपछि अलिकति के पाउँछ अरे त्यसलाई,
ए के
अधिया पाउँछ भने त्यो टी सर्ट केटीले लाई मन परायो, अब उसलाई नै भइसक्यो। त्यही नै छ
यो मेरो टी सर्ट हो, अब तपाईँको हक लाग्दैन यो टी सर्ट, मेरो टी सर्ट हो।
हो। ओके, आज यति भन्दै अब हामी अब ल ल बिदा हुन्छौँ सबैलाई।
नमस्कार, tata, bye bye.
नमस्ते, bye bye, love you.
Follow गर्नु र सब्सक्राइब गर्नु नभुल्नु होला।
के क्राइ?
फलो अनि सब्सक्राइब।
वाउ, यति कुरा जान
फलो गरे के हुन्छ तपाईँहरू भन्नु होला, फलो गरे के हुन्छ तपाईँहरू भनिदिनु है त।
भलो हुन्छ, मैले भन्ने नि त। Okay, bye bye.
First comment your.
Okay.